एक प्रकारले हेर्ने भने त
होइन, कसैले खुर्सानीको झोल दिन्छन्, कसैले अब के के दिन्छन्, अब यो नेताहरूको भरोसा छैन क्या देशमा।
तपाईँ एउटा भन्नुहुन्छ, तपाईँ म एउटा जनता हो भन्नुभयो होइन, तपाईँले के भन्नुभयो भने म पार्टीसँग सम्बन्ध काहीँ पनि मेरो छैन, म कुनै पनि पार्टीसँग आबद्ध छैन भनेर भन्नुभयो। त्यसो भए तपाईँ कोदेखि परिचालित हो कि खास के हो त? यो प्रश्न अलिकति गहिरो रूपमा छ मलाई, यो मेरो प्रश्न होइन, सुन्नु न, रिसानी माफ होस्, यो मेरो प्रश्न होइन, आम दर्शक श्रोताले
अब होइन तपाईँ
त्यत्रो त्यो क्षमता गर्नु भनेको अहिले तपाईँको चाहिँ यत्रो तपाईँको चाहिँ के अरे म हस्पिटल खोल्नुभयो उहाँले होइन, पूर्वाञ्चलकै सबैभन्दा टप हस्पिटल खोल्नुभयो होइन। अहिले त्यसले गर्दाखेरि कति फेसिलिटी भएको छ त्यहाँको जनताहरूलाई। उहाँले त्यसलाई नै त्यसैलाई चाहिँ अब अरू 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 ठाउँहरूमा पनि खोल्ने प्रयत्न गरिरहनु भएको छ। विभिन्न ब्रान्डहरू ल्याउनु भएको छ, मर्सी डन के के भन्ने सबै छ उहाँको। अब उहाँले त के गर्नुभएको छ, हामीलाई त ऊर्जा दिनुभएको छ। उहाँको हामीले त जस उहाँले त कसैलाई डुबाउनु त भएको छैन, कसैलाई मार्नु त भएको छैन।
भर्खर भर्खर टुसो पलाउँदै गरेको व्यक्ति, यति राम्रो व्यक्तिले चाहिँ किन यसरी बोलेको होला भन्ने त्यहाँ मैले कमेन्ट हेरेँ, त्यो कमेन्टको आधारमा तपाईँलाई यो प्रश्न गरेको।
होइन, अब यस्तै राजनीतिक फिल्डमा एक हातले ताली एक हातले गाली पनि खाइन्छ, त्यो कुरो सबमा डराउने कुरो होइन।
भनेपछि गालीदेखि तपाईँ डराउनु हुँदैन
त्यो गाली खाएकै हामीले अब त्यो कुरालाई हामी ठुलो कुरा मान्दैनौँ।
रवि लामी।
तर जनताले के बुझ्न पऱ्यो भने कानुनी रूपमा जनताले बुझ्नु पऱ्यो। कानुन, यो देशको कानुन चलाउने, समाज चलाउने र प्रशासन चलाउने नै कानुन हो।
भनेपछि तपाईँ रवि लामिछानेको विरोधी होइन।
बिल्कुलै म विरोधी होइन,
त्यसो भए हिजोको दिनमा जुन गर्नुभयो तपाईँले माफी माग्न चाहनुहुन्छ त? सायद कतिपय दर्शकले नबुझेको नबुझेको हुनसक्छ, त्यो दर्शकहरूलाई।
होइन त्यो होइन। दर्शकहरूलाई अलिकति उहाँहरूले होइन, तपाईँ दर्शकहरूले के बुझिदिनु पऱ्यो भने हिजोको दिनमा रविजीले नागरिकताको बारेमा चाहिँ म यस्तो छु भनेर चाहिँ भन्नेको दर्शकहरूले बुझेको छ नि त। कानुन बुझेको भए दर्शकहरूले चाहिँ यो कुरा कमेन्ट त्यसरी लेखिन्थेन।
हजुर,
उहाँले कानुनी रूपमा चाहिँ नबुझेको कारणले चाहिँ त्यो कमेन्टमा कहाँ आएको हो, मलाई गाली गर्नुभएको। त्यसको निम्ति फेरि पनि उहाँलाई धन्यवाद भन्न चाहन्छु।
ए अझै धन्यवाद दिनुहुन्छ तपाईँ, अझै गाली गर्नुहोस् भनेर
उहाँले गाली अब गाली गरेर मलाई केही हुनेवाला त छैन। म त एउटा नेपालको नागरिक भएको
होइन। तै पनि तपाईँको एउटा छ नि, नेपालमा हामी कानुनी राज्यमा छौँ, गाली र ताली आफ्नो ठाउँमा छ होइन, तर त्यही पनि हाम्रो दर्शक श्रोता भनेको भगवान् सर हामी मान्छौँ होइन। त्यही पनि उहाँ जनता, आम जनतालाई नै रुवाएर जनताको खुसीमा नै भन्नु, उहाँहरूको खुसीमा खोर्सानीको धुलो फालेर त्यो हुन्छ नि, गनाउने गनाउने अचारहरू लगेर दिएर गनाउने खानेकुरो राखेर त्यो त मजा आएन नि होइन र।
कुन चाहिँ जनतालाई म अहिले पार्टीकै नियम, अब म अहिले सामाजिकमै अलिकति बोली हिँडेको कारणले म होइन यो पार्टी र ऊ पार्टी भन्ने कुरा गर्दिनँ मैले, छैन।
तपाईँ अहिले कुन पार्टीमा हुनुहुन्छ खास? होइन, पार्टी त्यही पनि तपाईँले नाम तोकेर भन्नु न, यो पार्टी, त्यही पनि पार्टी त एउटा न एउटा होला नि त, तपाईँ पनि
म भित्र पार्टीमा नेपालको नागरिक त हो म एक बस।
नेपालको नागरिक।
डिजाइन के तपाईँसँग डिजाइन के छ? डिजाइन छ तपाईँसँग, जस्तो कि तपाईँले जब कि तपाईँले भ्रष्टाचार निर्मूल गर्नुहुन्छ भने तपाईँको यहाँनिर तपाईँको चाहिँ सबै तपाईँको त्यो एजेन्टहरू जति पनि बिचमा तपाईँको मिडिएटरहरू छन् नि, जस्तो कि जग्गा पास गर्न जाँदाखेरि नि जग्गा किन्दाखेरि तपाईँको चाहिँ मैले अस्ति भर्खर 1 करोड 61 60 लाख रुपियाँमा जग्गा बेच्दाखेरि मसँग तपाईँको चाहिँ मलाई जम्मा 1 करोड 55 लाख रुपियाँ मात्रै आइपुग्यो भन्नाले त तपाईँको मैले त्यो त्यत्तिकै तपाईँको चाहिँ त्यो जग्गा देखाए बापतमा त्यति पैसा दिनुपर्ने भयो भनेपछि यो त तपाईँको जहीँ तहीँ छ नि त, छैन त। अनि यसलाई चाहिँ तपाईँको कसरी यही त यहीँबाट त भ्रष्टाचार भएको हो त, यहीँबाट त सुरु गरेको हो नि त भ्रष्टाचार।
भनेपछि यो रविको पार्टीले अथवा नयाँ पार्टीले गर्न सक्दैन, नयाँ दलले गर्न सक्दैन भन्नु खोज्नुभएको तपाईँले।
गर्न सक्दैन त म भन्दै भन्दिनँ, किन गर्न सक्दैन? त्यत्रो ऊर्जा भएको मान्छेले गर्न सक्छ, नसक्ने होइन। यहाँ नसक्ने कुरा केही छैन।
तर भिजन एजेन्डा सम्पूर्ण स्पष्ट तरिकाले आउनु पर्यो भन्नु खोज्नु।
एजेन्डा आउनु पर्यो। अनि के छ त भन्दाखेरि सिक्नु पर्यो क्या, युवाले सिक्नु पर्यो क्या, अहमता हुनु भएन क्या।
गर्दै
होइन, अहिले सबै नेपाली जनताले के बुझ्नु भएको छ भने कुनै पनि यसरी बोल्दाखेरि जनताको निम्ति बोल्दाखेरि जनताको काम गर्छु र जनताको आवाज उठाउँदाखेरि के भन्दो रहेछ नि, यो कुनै पार्टीको चाहिँ एउटा झोले होला, यसरी आवाज उठाएको भनेर चाहिँ उहाँले कमेन्ट गर्ने कुराहरू देखेछौँ होइन। अब हामीले बोल्नै नपाउने अधिकार हो नि छैन भने हामी त्यो पनि बोल्न खोज्दैनौँ। राजा शासनै आउने भए राजाको चाहिँ शासनै हो भने यो चुपचाप राख्ने बस्छौँ, होइन भने लोकतन्त्र छ, गणतन्त्र छ, धर्मनिरपेक्ष छ, यसको अधिकार सहितको हामीले चाहिँ एउटा भनौँ न खबरदार भनेको चाहिँ हामीले गर्नुपर्छ।
अब आउँदो
गर्दै सिक्दै जाने हो नि त, होइन र?
जाने ए बाबा, तपाईँको चाहिँ सुरुमै तपाईँ नि जान्ने हुनुहुन्छ भन्ने बुझेपछि त तपाईँ सबै तपाईँको मैले सुनिनँ भने त म कसरी जान्दछु त? जान्ने त तपाईँको जब सुन्नुहुन्छ, जब अध्ययन गर्नुहुन्छ, जब सुन्नुहुन्छ, अर्काको सुन्नुहुन्छ अनि न जान्ने हुन्छ। तपाईँको देखिन्छ, सुनिन्छ अनि न जान्ने हुन्छ। नभए देख्दै नदेख्ने सबै मैले नै देखेको छु, मैले नै जानेको छु भनेपछि म भइसकेपछि राजनीतिक हुँदैन।
भनेपछि रवि लामिछानेको पार्टीमा, रवि लामिछानेको नेतृत्वमा हो यस्ता व्यक्तिहरू छन्, सबै मै हो जान्ने।
अब अघि उहाँले भनिसक्नुभयो त, एकजना तपाईँको नजाँदाखेरि होइन, एकजना नजाँदाखेरि नि तपाईँको चाहिँ अरूलाई पठाइदिनु न, जनमत त कदर भयो नि त। तपाईँ जानु भएन, तपाईँको चाहिँ सकियो, पार्टी नै सकियो, एकजनाको पार्टी त होइन नि भन्ने कुरो मैले त बुझेँ त। म त यहाँको राजनीति त न्युज पनि हेर्दिनँ कि, किनभने तपाईँको मलाई चाहिँ त्यो उयो लाग्दैन। परन्तु म चाहिँ एक दुईवटा तपाईँको चाहिँ मोटिभेसन भिडियोहरू सुन्छु, त्यसले मलाई ऊर्जा दिन्छ होइन। यहाँको तपाईँको राजनीतिक मैले आजभन्दा 2 वर्ष अगाडि सुनेको पनि त्यही छ, खालि तपाईँको चाहिँ गलत कुरा, नेगेटिभ कुरा मात्रै तपाईँको चाहिँ डाउनलोड गर्नुभयो भने तपाईँको नेगेटिभै निस्किन्छ क्या, तपाईँसँग जे छ त्यही पोखिने हो क्या होइन। अनि यहाँ त के त भयो त भन्दाखेरि नेगेटिभको तपाईँको चाहिँ बिउ छर्दिसकेपछि त नेगेटिभै हुने भयो नि त। त्यही भएको कारणले गर्दा मैले भन्न खोजेको के हो भने हामी युवाहरू मिल्नुपर्छ। राबी दाई पनि हो, तपाईँको दुर्गे दाई हो, हामीहरू सबैजना मिल्नुपर्छ। मिलेर अगाडि बढ्ने हो भने यहाँ सम्भावना छ, नत्र पनि मै हुँ तै हुँ मै हुँ तै हुँ भन्दा भन्दा यी अब बुढाकै पारा गर्ने हो भने त हामी पनि त्यही ठाउँमा त जाने भयो। त्यही भएर मिलेर जाउँ न।
र कालीपाटीज्यू, जस्तै उहाँले भनिराख्नु भएको छ होइन, अब चुनाव आइराखेको छ, अबको चुनावमा रवि लामिछानेज्यूलाई जिताउनु पर्छ या कुनै अरू दलकै व्यक्तिलाई जिताउनु पर्छ भन्ने तपाईँको विचार के छ?
मेरो विचारमा राख्दाखेरि अघि नै मैले एउटा फेरि उहाँले हाम्रो दुर्गाजी प्रसादजीको कुराहरूमै राख्दाखेरि दुर्गा प्रसादजीले चाहिँ सारा गरिबहरूको संरक्षण गर्न चाहिँ उहाँलाई बसिरहनु भएको छ, गर्न खोज्नु भएको छ, त्यसको निम्ति सलाम पनि छ, धन्यवाद पनि छ। तर यसको निम्ति अहिले देशका प्रधानमन्त्रीज्यू प्रचण्डज्यूले के हेरेर बस्नु भएको छ, यो कुरा चाहिँ एकदमसँग एकदम नेपाली जनताले मूल्याङ्कन गर्नुपर्छ। चुनाव आयो भोट हाल्न चाहिँ जो नेताहरूले हाल्ने जो के छ त, आधार के हो, उहाँको घोषणा पत्रमा के छ त, नेपाली जनताको माझमा हाम्रो रविजीले ल्याएको घोषणापत्र के छ त जनताको निम्ति र देशको निम्ति र अन्तर्राष्ट्रिय कानुनको निम्ति उहाँले घोषणापत्र के बनाउनु भएको छ, त्यो सार्वजनिक भएको छैन। एउटा नम्बर वान त्यो सार्वजनिक गर्नु पर्यो र जनताको मनमा त्यो परेपछि कुन चाहिँ बुँदामा चाहिँ हाम्रो हक अधिकार र यो देशको निम्ति राज्यको निम्ति नीति बनाउनु खोज्नुहुन्छ, त्यो कुरा एकदमै उहाँले गम्भीर भएर सोध्नुपर्छ। रविज्यूले उहाँले कुनै अब गल्ती गरे होला, उहाँले प्रस्ताव पनि गर्नुभएको छ, त्यो कुरालाई हामी अब स्वीकार्दछौँ। अब चाहिन्छ उहाँ जस्तो व्यक्ति, ठिक छ। एउटा
भनेपछि तपाईँले चाहिँ उहाँको विरोध गरेको होइन, जस उहाँको केही कुराहरू चाहिँ चित्त नबुझेको।
त्यही उहाँको विरोध गर्नुको मेरो जरुरत छैन
तर हामीले पछिल्लो समयमा 2 दिन अगाडि जुन भिडियो भाइरल भइरहेको छ, तपाईँको नामको एउटा भिडियो छ, त्यहाँनिर तपाईँको चाहिँ अलिकति भल्गारिटी हो कि कस्तो कस्तो टाइपको क्या, त्यो जुन समाजमा नपस्ने टाइपको हो कि भन्ने त्यो धेरैजनाले कमेन्ट हेरेको मार्फतबाट, यो मेरो राय होइन, आम दर्शक श्रोताको चाहिँ यो विचार रहेको छ होइन। त्यहाँनिर हेर्दाखेरि के लाग्छ भने किन कालु पाण्डेजी एउटा राजनीति टुसाउँदै भनौँ न, भर्खर भर्खर टुसो पलाउँदै गरेको व्यक्ति, यति राम्रो व्यक्तिले चाहिँ किन यसरी बोलेको होला भन्ने त्यहाँ मैले कमेन्ट हेरेँ, त्यो कमेन्टको आधारमा तपाईँलाई प्रश्न गरेको।
होइन। अब यस्तै राजनीतिक फिल्डमा एक हातले ताली एक हातले गाली पनि खाइन्छ, त्यो कुरो सबमा डराउने कुरो होइन।
भनेपछि गालीदेखि तपाईँ डराउनु हुँदैन
त्यो गाली खाएकै हामीले अब त्यो कुरालाई हामी ठुलो कुरा मान्दैनौँ।
रवि लामी।
तर जनताले के बुझ्न पऱ्यो भने कानुनी रूपमा जनताले बुझ्नु पऱ्यो।
भनेपछि रवि,
कानुन, यो देशको कानुन चलाउने, समाज चलाउने, उहाँ त एउटा वैधानिक रूपमा उहाँ नागरिक नभएको कारणले उहाँ त आउट हुनुभएको हो, उहाँको लाइसेन्स नभएको कारणले उहाँ आउट हुनुभएको हो होइन। त्यस कारणले अरू त लाइसेन्स भएको व्यक्तिहरू त त्यहाँ राख्नु पऱ्यो नि। त्यस कारणले भन्न खोजेको चाहिँ अब अहिले विभिन्न सामाजिकमा अहिले श्रीलङ्काको कुरा आयो। अहिले श्रीलङ्का त अब त्यहाँको राष्ट्रपतिको मात्रै अधिकार छ नि होइन र? अधिकार त नेपालमा त राष्ट्रपतिले त एउटा कुनै हाम्रो संसदीय दलबाट एउटा निर्णय गरेको कुरालाई हुन्छ कि हुँदैन भन्ने एउटा निर्णय मात्रै दिन्छ नि। नीति र नियममा जाँदाखेरि राष्ट्रपतिको भनेको अहिलेको नेपालको राष्ट्रपति भनेको एउटा थपना मात्रै हो है। त्यस कारणले अहिलेको जुन दुर्गा प्रसादज्यूले एउटा भनौँ न एउटा अब हिजो त एमालेको केन्द्रीय सदस्य हुनुहुन्थ्यो, उहाँले अहिले एमालेको केन्द्रीय सदस्यबाट पनि उहाँले परित्याग गर्नुभयो र सारा गरिबहरूको ऋणबाट एकदमै पीडित भएर व्यवस्थापन गर्न नसकेर कोही आत्मदाह गरेर संसद भवनमा मर्न बाध्य भयो, कोही झुनेर, कोही त्रिशुली गण्डकीमा हाम फालेर जनताहरू
हजुर हजुर।
तर तपाईँले कालुजी जस्तो तपाईँले यही कुरा गर्दै आउँदाखेरि होइन, एक प्रकारले हेर्ने हो भने बिग्रेको काम जति सबै रवि लामिछानेज्यूले नै गर्दा हो कि भन्ने यसो विचार हामीलाई चाहिँ त्यस्तो लाग्यो, यो गलत होइन र?
मरिरहेको छ।
जस्तो आत्मदाहको पनि तपाईँले एक प्रकारले चाहिँ उहाँलाई नै ब्लेम गरेको जस्तो फिल भयो नि त।
अहिले तपाईँले होइन होइन उहाँलाई मैले रवि लामिछानेलाई भन्न खोजेको होइन। यो त अहिले पुराना नेताहरू, ठुल्ठुला नेताहरू हुनुहुन्छ नि, अहिले अर्थमन्त्रीले समातेरमा बस्नेहरू चाहिँ यो देशमा उहाँले यो जनताको निम्ति के कहाँसम्म चाहिँ अर्थ नीतिहरू ल्याउनु भयो, कुन चाहिँ जनतालाई?
तपाईँ अहिले कुन पार्टीमा हुनुहुन्छ खास?
म अहिले पार्टीकै नियम, अब म अहिले सामाजिकमै अलिकति बोली हिँड्नेको कारणले म यो होइन यो पार्टी र ऊ पार्टी भन्ने कुरा गर्दिनँ मैले, होइन।
होइन, पार्टी त्यही पनि तपाईँले नाम तोकेर भन्नु न, यो पार्टी, त्यही पनि पार्टी त एउटा न एउटा होला नि त, तपाईँ पनि
म भित्र पार्टीमा नेपालको नागरिक त हो म एक, बस म कुनै पार्टीको यो कार्यकर्ता होइन।
नेपालको नागरिक।
र जस्तो तपाईँले उठाइराख्नु भएको थियो दुर्गा प्रसाई, दुर्गा प्रसाईले हिजो अस्ति भर्खर मात्रै वैशाख फागुन 1 गते मेचीकाली अभियान सुरु गर्नुभयो, मेचीदेखि सुरु गर्नुभएको छ। त्यहाँनिर उहाँले राजालाई लगेर कार्यक्रम उद्घाटन गर्नुभयो, सुरु गर्नुभयो र उहाँलाई धेरै आरोप प्रत्यारोप पनि आएको छ कि अब दुर्गा प्रसाईले राजा ल्याउनलाई गर्यो, यस्तो गर्यो, पार्टीको नियम विपरीत काम गर्यो भनेर उहाँलाई पार्टीदेखि कारवाही गर्नको लागि प्रदेशबाट केन्द्रीय कमिटीमा पठायो। पठाइसकेपछि उहाँले केन्द्रीय कमिटीले कारवाही गर्नुभन्दा अगाडि नै उहाँले राजीनामा दिनुभयो। र कतिपयले भनिराख्नु भएको थियो कि दुर्गा प्रसाईले राजा लगेको होइन, ऊ राजाको पनि राजा हो र ऊ चाहिँ दुर्गा प्रसाईले राजालाई चाहिँ एउटा कार्यकर्ता बनाएर लगेको भन्ने टिका टिप्पणी आइरहेको थियो नि।
र जानुभन्दा 2 दिन अगाडि उहाँले दुर्गा प्रसाईजीले चाहिँ आफ्नो फेसबुक मार्फत चाहिँ मेरो हजुरबासँग चाहिँ मेचीकालीको कार्यक्रमको लागि मिटिङ भइसकेपछिको चाहिँ यो फोटो है भनेर फेसबुकमा अपलोड पनि गर्नुभएको छ भन्ने आम दर्शकले पनि भनिराख्नु भएको छ यतिखेर। र कतै यतिखेर यो पनि छ कि यो मेचीकालीको विषयलाई लिएर जस्तो राजतन्त्र फर्काउने एउटा उहाँहरूको जुन छ नि, अहिले भन्नु त फर्काउँछु भन्नुभएको छैन, तर एक प्रकारले भने फर्काउन लागि हो कि मेन नाइके यसमा चाहिँ जसले चाहिँ भन्नु नाइके भन्दा पनि म अलिकति उसमा जान्छु, मेन हात चाहिँ केपी भएको पो हो कि भन्ने चाहिँ धेरैजनाले भन्नुभएको छ यतिखेर।
अब यो यसको बारेमा केपी शर्मा ओलीज्यूले के गर्नु भन्ने मलाई थाहा छैन। हामीले सरासर हेर्दै गर्दाखेरि बुझ्दै गर्दाखेरि अब योभन्दा भनौँ न 2200 2400 राज्यमाबाट हेरेर आउँदाखेरि जब अङ्ग्रेजहरूलाई लखटेको कुराहरू देखिन्छ, त्यो खण्डमा चाहिँ पृथ्वीनारायण शाहले राज्य गर्दाखेरि के गर्नुभएको थियो भने त इतिहास पढ्दाखेरि र सुन्दाखेरि चाहिँ 2200 2400 राज्यमा चाहिँ अङ्ग्रेजहरूलाई र मूलवासीहरूलाई किराँतहरूलाई लखटेर चाहिँ एउटा राज्य गरेको भन्ने एउटा इतिहासमा हामीले पढ्दाखेरि र सुन्दाखेरि त्यो पनि देखिन्छ। किनभने अङ्ग्रेजहरूलाई लखट्नु अहिले यो देशमा सायद अब कति नेपालीहरू त अङ्ग्रेजको मुलुकमा गएर काम गर्न दास बनेर जान परेको छ। नेपालीहरू नै अङ्ग्रेजको मुलुकमा गएर दास बनेर उहाँहरूको के गर्नुपर्छ, मालिस गर्नुपर्छ कि भाँडा बज्नुपर्छ कि म विभिन्न गरेर पनि ज्यान पालेर हाम्रो नेपालीहरू भन्नु परेको अवस्था आइसक्यो। यो देशको नेपालीका नेपालमा भएका राजनीति गरेको होइन हाम्रो देशका नेताहरूले एउटा भनौँ एउटा विखण्डनकारी जस्तो गरेर देशको जनतालाई एउटा भ्रम छोडेर मैले यो गर्छु भन्ने एउटा श्रममा नेपालका जनतालाई चाहिँ देखाउने, भोलि आएर आफ्नो राज अब भनौँ एउटा गद्दीमा पुगेपछि आफ्नो पावर देखाउने र तिनीहरूलाई कानुन बनाउने, त्यो भित्र हालेर राख्ने जस्तो एउटा नीतिहरू देखिरहेछ। त्यस कारण त्यो नीतिमा अहिले पनि म तपाईँलाई भन्न चाहन्छु, नेपालमा योभन्दा जस्ता जङ्गबहादुर राणाले गरेका कामहरूको संविधानमा हेऱ्यौँ भने त्यहाँ विभेदपूर्णको चाहिँ संविधान बनाएको छ। हामी जस्ता अल्पसङ्ख्यक दलित समुदायमाथि एकदमै दमनपूर्णको चाहिँ त्यहाँ संविधान बनाएको छ। हामी अहिले भनौँ भने तपाईँहरू जस्तै एउटा अब मैले एउटा किताब एउटा विधिमा चाहिँ एउटा भनौँ धर्मशास्त्रमा लेखेको छ, त्यहाँ कुनै एउटा शूद्र जातिले चाहिँ त्यो किताबै पढ्न भने त्यो जातिले पढ्यो भने त्यसको जिब्रो काट्ने र त्यसको त्यो जाति
त्यो त्यति बेलाको समयमा थियो, अहिले त छैन नि त, होइन?
अहिले त त्यही त्यो चाहिँ समयको टाइममा चाहिँ मानिसहरूलाई त्यो दिमागमा हालेर राखेको छ। अहिले पनि तिनीहरूको त्यो दिमागबाट त्यो हटेकै छैन। अहिले पनि गाउँ गाउँमा जानुहोस्, हाम्रो हजुरआमाहरूदेखिबाट भनौँ न हजुरबादेखिबाट त्यो दिमागमा चाहिँ अहिलेसम्म के हुन्छ, हजुर हजुर तपाईँ अलिक माथिल्लोपट्टि बस्नु न, म अलि सानो जात, म तपाईँ अलि माथि बस्नु न, हामीले छोयो भने तपाईँलाई छ भने पाप लाग्छ, तपाईँलाई यता अब तपाईँको घरमा गयो भने हामी भाँडा माझ्नको निम्ति पऱ्यो भने बाजेन भने पाप लाग्छ भन्ने एउटा दिमाग त कसले हालेको त यी हाम्रो ज्ञानेन्द्र शाह जस्तो उहाँको खानदानले नै यो विवेकपूर्ण
भनेपछि तपाईँ भन्नुहुन्छ अब राजा ल्याउनु हुँदैन भन्ने तपाईँको धारणा।
राजा ल्याउनलाई चाहिँ राजा आउनुहुन्छ भने धर्मनिरपेक्ष सहितको उहाँले राज्य ल्याउनु पर्छ।
सर, यो सम्भावना छ त राजा आयो भने धर्मनिरपेक्षको सहित?
हेलो,
यहाँको भनाइ के छ उहाँको तर्कमा?
मेरो त भनाइ कस्तो छ भने तपाईँको यस्तो म त अब उहाँको भन्दा भिन्नै छ।
हजुर,
अब जस्तो भनौँ न, अब अहिलेको अवस्था भनेको हामीले पहिला के गरे तपाईँको हामी चाहिँ पास्टमा बाँच्ने होइन भन्ने कुरा मेरो चाहिँ पहिल्यैदेखि म आफू पनि त्यही भएको कारणले गर्दाखेरि हिजो के भयो भन्ने कुरा नि अब हामी के गर्छौँ भन्ने त्यसमा जानुपर्ने हुन्छ होइन।
हजुर, के गर्छौँ?
अनि त्यसको लागि चाहिँ किनभने पहिलाका कुराहरूलाई तपाईँको त्यो सुल्झाउने होइन, हामी त अहिलेको कुरा सुल्झाएर अगाडि बढ्नुपर्ने हो नि त होइन र। अनि तपाईँको त्यो भइसकिसकेपछि भनेको अब अहिलेको जम्मा हामीले राजाको कुरा गऱ्यौँ होइन।
हजुर,
राजा जस्तो कि अब उहाँको पनि त उहाँले पनि त केही मेहनत छैन र राजाको यहाँ तपाईँको उहाँले भन्नुभयो 2200 2400 त्यो सबै तपाईँको चाहिँ एक बनाएर तपाईँको चाहिँ हामीलाई एक बनाउने भनेको त तपाईँको त राजाकै भूमिका हो नि त होइन। हामीले जे होस् इतिहासमा त्यति गहिराइमा नपढे पनि हामीले बुझेको त त्यो छ नि त।
हजुर,
अनि त्यो भइसकिसकेपछि उनीहरूलाई पनि हामीले तपाईँको भनौँ न एउटा संस्थामा राख्दाखेरि तपाईँको चाहिँ गाह्रो कुरो केही छैन। तपाईँको अहिले लगेर राष्ट्रपति तपाईँ हामीभित्र छानेर ल्याएर राख्नुभन्दा त्यहीका त्यो तपाईँको चाहिँ पहिल्यैबाट आएका सृष्टिबाटै आएका चिजहरूलाई उहाँहरूलाई पनि राख्दा त केही फरक त पर्दैन नि त। तर के छ त भन्दाखेरि एउटा जस्तो कि अब अहिले युकेमा छ जस्तो होइन, अब उहाँ त्यही तरिकाको सेरेमोनियल किङ होइन, जस्तो जहाँ कहाँ जस्तो रिबिन काट्नलाई तपाईँको चाहिँ ईसामा नै तपाईँको जे होस् अब हाम्रा यी सबै भनौँ न तपाईँको चाहिँ एउटा उहाँहरूलाई चाहिँ एउटा सेरेमोनियल जस्तो भनौँ न तपाईँको एउटा देखाउनको लागि उहाँहरूलाई एउटा फेसिलिटी दिएर उहाँहरूको एउटा उहाँहरूले गरेको कर्मको एउटा राम्रो फल दिएर राखिदिँदाखेरि त केही त फरक त परेन नि त होइन। जसलाई भए पनि तपाईँको चाहिँ अहिले हामीले एउटा सामान्य जनतालाई लगेर त्यहाँनिर लगेर पोसिराखेका छौँ भने हामीले पाएको त केही छैन भन्ने कुराहरू त हामीलाई थाहा छ। राष्ट्रपतिले त गर्ने त केही हो थपना मात्रै होइन। अनि त्यो भइसकिसकेपछि भनेको अब उहाँहरूलाई ठाउँ दिनुपर्छ भन्ने मेरो मान्यता।
भनेपछि तपाईँको भनाइ अब दुर्गा प्रसाईको सपोर्ट गरेर राजा ल्याउँछौँ, ल्याउनुपर्छ भन्ने तपाईँको धारणा।
मेरो ठ्याक्कै त्यस्तो होइन, तपाईँले भने जस्तै होइन। कस्तो हो भने होइन, यस्तो छ सुन्नु न, म त होइन एक्ज्याक्टली तपाईँले अहिलेसम्मको आजसम्मको कुरामा त तपाईँले एकदम राइट कुरा गर्नुभएको छ।
भनाइबाट त्यस्तै त्यस्तै आयो नि त हजुरको भनाइ सेन्सले त त्यही दियो नि त होइन र? हजुर,
म तपाईँको दुर्गे प्रसाईको लाइनमा हो अहिलेसम्म होइन, मेरो दाइ पनि हो, हामीसँगै पनि हो। तर के त भन्दाखेरि नेक्स्ट चाहिँ के त होइन भन्ने कुरा त क्लियर हुनु पऱ्यो नि त।
हजुर,
त्यस्तो ठिक छ, भोलि राजा आउनुहुन्छ, सबै थोक आउनुहुन्छ,
भनेपछि ल ठ्याक्कै भन्नुहोस्, दाइ पनि हो, दुर्गा प्रसाईको सहकारी पनि गरेको छु भन्नुभयो, उहाँको धारणा चाहिँ के छ त? राजा ल्याउने हो कि या त पार्टी खोल्ने हो कि या त अभियन्ता भएर मात्रै मेचीकाली अभियान चलाउने हो त अहिलेको उहाँको कार्यक्रम?
उहाँको कुरो छोडिदिनु न, उहाँको कुरो उहाँको के छ भने मेरो विश्लेषण सुन्नु न उहाँको बारेमा।
ल भन्नुहोस् ठ्याक्कै। हजुर,
जस्तो कि अब
हजुरको विश्लेषणले के बताउँछ ल भनिदिनुहोस्, ठ्याक्कै भनिदिनुहोस् न हजुरले।
ठ्याक्कै म भनिदिन्छु, दुर्गा प्रसाई भनेको, दुर्गा प्रसाई दाई भनेको एउटा जस्तो एउटा जुनुन भएको युवा हो क्या, बर्निङ डिजायर भन्छ नि त्यो भएको एउटा मोटिभेसन भएको मान्छे हो क्या।
हजुर,
ऊ पहिल्यैदेखि तपाईँको चाहिँ अब एउटा सामान्य लेभल हामीसँगैको हाम्रो एउटा मध्यम वर्गीयको दाइ त हो, मलाई उहाँले मध्यम वर्गबाट त सुरु गर्नुभएको। तर उहाँले चाहिँ के त भन्दाखेरि उहाँ चाहिँ बिग ड्रिमबाट तपाईँको प्रेरित हुनुभयो, जहिले पनि उहाँले चाहिँ ठुलो सोच्नुभयो। तर उहाँलाई नै तपाईँको चाहिँ बौला पनि भने त्यो कुनै टाइममा होइन, अहिले पनि भनिराखेका छन्।
अझै पनि भनिरहेको छन् होइन?
तर के त भन्दाखेरि तपाईँको चाहिँ 99जना मान्छे एकतिर कुदिरहेका छन्, एकजना मान्छे मात्रै यता यतिर कुद्दाखेरि त बाहुला त भनि नै हाल्छन् नि। त्यही भएर अहिलेसम्म उसले गरेको, दाइले गर्नुभएको कुरा त एकदम सल्युट छ। यसलाई त तपाईँको हरेक युवाले साथ दिन्छ, हरेक युवाले साथ दिन्छ। किनभने ऊ भनेको तपाईँको एउटा सक्सेसफुल मान्छे हो। हेर्नुहोस्, बिजनेसमा उसले जे जस्तै गरे पनि नेपालको परिप्रेक्ष्यमा बसेर दुर्गा प्रसाई जस्तो गर्न सक्ने व्यक्ति को छ यहाँ तपाईँको? हामी विदेश गएर तपाईँको चाहिँ अलिअलि पैसा कमाएर आएर यहाँनिर तपाईँको गाडी चढेर घर बनाएर धमास दिएका छौँ। उसले त यहाँ बसेर गरेको छ नि त। यहाँको पीडा त तपाईँहरूलाई थाहा छ मभन्दा राम्रो होइन। यहाँको यो नेपालको परिप्रेक्ष्यमा यहाँको उयसमा बसेर होइन, तपाईँको यहाँको वातावरणमा बसेर त्यो क्यापेसिटीको त्यो खुबी त्यत्रो त्यो क्षमता गर्नु भनेको अहिले तपाईँको चाहिँ यत्रो तपाईँको चाहिँ के अरे हस्पिटल खोल्नुभयो उहाँले होइन, पूर्वाञ्चलकै सबैभन्दा टप हस्पिटल खोल्नुभयो होइन। अहिले त्यसले गर्दाखेरि कति फेसिलिटी भएको छ त्यहाँको जनताहरूलाई। उहाँले त्यसलाई नै त्यसैलाई चाहिँ अब अरू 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 ठाउँहरूमा पनि खोल्ने प्रयत्न गरिरहनु भएको छ, विभिन्न ब्रान्डहरू ल्याउनु भएको छ, मर्सी डन के के भन्ने सबै छ उहाँको। अब उहाँले त के गर्नुभएको छ, हामीलाई त ऊर्जा दिनुभएको छ। उहाँको हामीले त जस उहाँले त कसैलाई डुबाउनु त भएको छैन, कसैलाई मार्नु त भएको छैन। जम्मा भनेको के त भन्दाखेरि जे छ त्यो बोलिदिनुहुन्छ, कसैलाई मन पर्न सक्छ, कसैलाई मन नपर्न सक्छ। तर अहिलेको अवस्थामा जस्तो देशलाई चाहिएको मान्छे त मैले देख्दाखेरि त दुर्गा प्रसाई हो। अहिले खोजेको त मान्छे दुर्गा प्रसाई होइन। र अहिलेसम्मको आजसम्मको अवस्थामा त भोलि गएर के होला, उहाँसँग मैले बसेर कुरा गरेको छुइनँ, उहाँको के छ एजेन्डा भनेको। तर अहिलेसम्मको हकमा त दुर्गा प्रसाई जतिको बेस्ट मान्छे त कोही छँदै छैन त। किनभने हिजो तपाईँको प्रचण्डलाई साथ दिनुभयो, तर प्रचण्डले गरेन भन्ने बित्तिकै केपीलाई साथ दिनुभयो, प्रचण्ड र केपीलाई पनि मिलाउनु भयो मार्सी चामल खुवाएर। अनि त्यसबाट पनि तपाईँको केही सम्भावना नदेखेपछि त देशको लागि साँच्चै तपाईँको चाहिँ त्यो गर्न सक्छु भन्ने खालको तपाईँको क्षमता भएको युवा त को रहेछ? मैले त तपाईँको तर के अरे दुर्गे प्रसाईलाई नै देखेँ।
त्यतिको क्षमता भएको त कोही छैन त यहाँ। तपाईँको पैसा भएका मान्छे, ऊ जतिको पैसा भएका मान्छे सबै तपाईँको चाहिँ ओथारा बासेका छन्। उसले त तपाईँको जे भए पनि कमाएर, जस्तो जे भए पनि अहिलेको यो समाजमा बसेर कमाएर त्यो प्रतिष्ठित भएर उहाँलाई सबैले अहिले तपाईँको वाहवाही गर्छ, सबैले सुनिरहेका छन्, उहाँको राम्रो नराम्रो कुराको तपाईँको चाहिँ विश्लेषण गरिरहेका छन्, होइन र? त्यो त हामीले सिक्नुपर्ने कुरा हो नि। युवाले त अहिलेसम्म त उहाँले गरेको तपाईँको चाहिँ हामीले त फलो गर्नुपर्छ, किनभने सक्सेसफुल मान्छे हो, पैसा भएको मान्छे हो। किनभने अहिले यहाँ नेपालमा त सक्सेसफुल मान्छे त पैसावालालाई त भन्ने भयो नि, होइन र? तपाईँको विचार के छ, सोच के छ, त्योसँग त सरोकार भएन। दुर्गे प्रसाई दाईसँग त विचार पनि छ, पैसा पनि छ। अब भनेपछि ऊभन्दा दह्रो मान्छे यहाँ को छ, होइन?
भनेपछि अब चुनाव आइराखेको छ वैशाख 10 गते उपनिर्वाचन होइन, यसमा चाहिँ यहाँको भनाइ के छ? अब रवि लामिछानेलाई भनिराख्नु भएको छ कि पहिला हामीले 50,000 क्रस मतले जिताए पठायौँ, अब हामी 50,000 होइन 75,000 मतले अत्यधिक बहुमतले जिताएर पठाउँछौँ भनिराख्नु भएको छ। अब रवि लामिछानेको भविष्य के होला? हजुर, चुनाव जितेर आउनुभयो भने उहाँको मुद्दा अलरेडी जारी पनि चलिराखेको जारी नै छ, विचाराधीन छ
होइन, अब तपाईँले मलाई साह्रै अप्ठ्यारो क्वेसन सोध्नुभयो थाहा छ, किनभने अब म साँच्चै म बोलौँ भने मैले तपाईँको चाहिँ साह्रै धेरै गाली खान्छु, होइन?
होइन? लागेको कुरा भनिदिनुहोस्, तपाईँ गालीदेखि डराउनु भएको
होइन, अब तपाईँको चाहिँ के छ भने तपाईँको हो नि, होइन, तपाईँको राम्रो कुरो पनि यहाँ पस्दैन भन्ने कुराहरू चाहिँ मलाई राम्ररी थाहा छ, त्यही भएर म राम्रो कुरो नबोलौँ नि भन्ने कुरा हो क्या यो चाहिँ।
भनेपछि गाली खाइन्छ भने डरले बोल्नु सक्नु भएन। हजुर, ल ठ्याक्कै भनिदिनुहोस् न त ल।
होइन, अब तपाईँ जबरजस्ती नगर्नु। यो के छ भने मैले भन्न खोजेको यस्तो हो क्या, मैले चाहिँ किनभने युवाको अब जस्तो कि म युवा हुँ, म रवि लामिछाने युवा हो, उहाँकोसँग ऊर्जा छ, होइन, त्यो ऊर्जा छ उहाँसँग, होइन। यति सानो टाइममा यत्रो तपाईँको चाहिँ यो तपाईँको चाहिँ मत ल्याउनु भनेको त it's not a joke, यो त जोसुकैले गर्न सक्दैन त। अब उहाँ के अरे हाम्रो पुराना दलका तपाईँका चाहिँ वरिष्ठ नेताहरू तपाईँको त चिडिसके त तपाईँको रवि लामिछानेको त्यो दम देखेर। तर के त भने चाहिँ लाने चाहिँ कहाँ त, जाने चाहिँ कहाँ त, डेस्टिनेसन के, टार्गेट के, होइन, त्यो त चाहियो नि त।
भनेपछि रवि लामिछाने केही उहाँसँग एजेन्डा भिजन केही छैन भन्न खोज्नुभएको यहाँले?
भिजन होइन छ तपाईँको कस्तो छ भने, तर एउटा कुरो उहाँ मैले चाहिँ के देखेको छु भने जस्तो कि अब मेरो अहिले यहाँदेखि यात्रा भनेको चाहिँ झापासम्म हो, होइन, तर तपाईँको चाहिँ अब मसँग तपाईँको चाहिँ के छ भने खालि बसको टिकट छ, होइन, बसको टिकट छ, बिचमा तपाईँको चाहिँ खाना ओर्नको लागि तपाईँको चाहिँ कसरी व्यवस्था इन्तजाम हुन्छ भन्ने कुरो चाहिँ भगवान् भरोसा भने जस्तो केही छैन भने जस्तो तपाईँको त्यही तरिकाले त गरेर त हुँदैन।
केही छैन।
देश समृद्धि गर्छु, भ्रष्टाचार तपाईँको निर्मूल गर्छु, होइन, त्यो छ, तर त्यसको बिचमा चाहिँ के छ तपाईँको, त्यसको त्यो ग्यापमा चाहिँ त्यो भ्रष्टाचार किन भइरहेछ, त्यसको त्यो बिचमा चाहिँ ग्यापमा चाहिँ के छ त प्रब्लममा, त्यहाँ प्रब्लममा सल्युसन चाहिँ के छ त?
होइन, उहाँले त यो भनिराख्नु भएको छ कि मैले यत्रो वर्ष मिडियामा हेरेँ, मिडियाबाट कराएँ कराएँ, सबै देखिएको छ, सबै बुझिएको छ, तर मिडियाबाट खबरदारी गर्दाखेरि मात्रै भएन र त्यहाँनिर चाहिँ त्यहाँ नियन्त्रण गर्ने ठाउँमै गएर चाहिँ मैले गर्नुपर्ने भयो काम भनेर आउनुभएको छ नि त।
अनि होइन, त्यही त नियन्त्रण गर्ने ठाउँमा त कसरी गर्नुहुन्छ त? नियन्त्रण गर्ने ठाउँमा त भ्रष्टाचारी त सबै भइयो त, म पनि भ्रष्टाचारी नै भएँ नि। तपाईँको चाहिँ हिजो पासपोर्ट बनाउँदाखेरि तपाईँको चाहिँ अथवा श्रम गर्दाखेरि त्यहाँनिर ल लाइनमा बस्नु पर्दैन भने 500 रुपियाँ दियो होला, के गरियो होला, त्यो फ्लाइटको टिकट देखाइयो होला, तपाईँको चाहिँ अब को कोलाई तपाईँको लेखनदासले तपाईँको चाहिँ अलिकति पैसा दिएर छिटो लेख्न लागियो होला। यहाँ त तपाईँको त्यही चलिरहेको छ नि त पद्धति त, कतै न कतैबाट त तपाईँको चाहिँ अब मेरो बुवा आफै तपाईँको चाहिँ पहिला खरदार सरकारी जागिरे, होइन, उहाँको म उयो अब उहाँहरूले के गर्नुभयो त्यो कुरो मलाई थाहा भएन, खानुभयो होला ठाउँमा परिसकिसकेपछि, होइन, भ्रष्टाचारीकै छोरो हो त म त, सबै तपाईँको चाहिँ संसार भ्रष्टाचार छ त, तपाईँको त्यसलाई निर्मूल चाहिँ कसरी मेरो बाउले चाहिँ भ्रष्टाचार गर्यो त तपाईँ गर्नुभयो त उहाँले भन्दाखेरि तपाईँको त दिँदै आइसकेपछि गर्ने कुराहरू हो नि त। यहाँ त सबै
भनेपछि यो यस्तै हो, चलि नै रहन्छ होइन, यो यसलाई चाहिँ निर्मूल पार्न सकिँदैन, चलिआएको कुरो हो, चलिरहन्छ, चल्दै जान्छ भन्न खोज्नुभएको।
चलि नसकिने त कुरै नगर्नु न, नसकिने त राजनीतिमा केही पनि हुँदैन, नसकिने त केही हुँदै हुँदैन।
र त्यही त अब हो यहीलाई निर्मल पार्छु भनेर चाहिँ अहिले युवाहरू आइराख्नु भएको छ।
त्यही त, त्यो डिजाइन के त, डिजाइन के तपाईँसँग डिजाइन के छ? डिजाइन छ तपाईँसँग, जस्तो कि तपाईँले जब कि तपाईँले भ्रष्टाचार निर्मूल गर्नुहुन्छ भने तपाईँको यहाँनिर तपाईँका चाहिँ सबै तपाईँको त्यो एजेन्टहरू जति पनि बिचमा तपाईँको मिडिएटरहरू छन् नि, जस्तो कि जग्गा पास गर्न जाँदाखेरि नि जग्गा किन्दाखेरि तपाईँको चाहिँ मैले अस्ति भर्खर 1 करोड 61 60 लाख रुपियाँमा जग्गा बेच्दाखेरि मसँग तपाईँको चाहिँ मलाई जम्मा 1 करोड 55 लाख रुपियाँ मात्रै आइपुग्यो भन्नाले त तपाईँको मैले त्यो त्यत्तिकै तपाईँको चाहिँ त्यो जग्गा देखाए बापतमा त्यति पैसा दिनुपर्ने भयो भनेपछि यो त तपाईँको जहीँ तहीँ छ नि त, छैन त। अनि यसलाई चाहिँ तपाईँको कसरी यही त यहीँबाट त भ्रष्टाचार भएको हो त, यहीँबाट त सुरु गरेको हो नि त भ्रष्टाचार।
भनेपछि यो रविको पार्टीले अथवा नयाँ पार्टीले गर्न सक्दैन, नयाँ दलले गर्न सक्दैन भन्नु खोज्नुभएको तपाईँले।
गर्न सक्दैन त म भन्दै भन्दिनँ, किन गर्न सक्दैन? त्यत्रो ऊर्जा भएको मान्छेले गर्न सक्छ, नसक्ने होइन, यहाँ नसक्ने कुरा केही छैन।
तर भिजन एजेन्डा सम्पूर्ण स्पष्ट तरिकाले आउनु पर्यो भन्नु खोज्नु।
एजेन्डा आउनु पर्यो। अनि के छ त भन्दाखेरि सिक्नु पर्यो क्या, युवाले सिक्नु पर्यो क्या, अहमता हुनु भएन क्या।
गर्दै सिक्दै जाने हो नि त, होइन र?
जाने ए बाबा, तपाईँको चाहिँ सुरुमै तपाईँ नि जान्ने हुनुहुन्छ भन्ने बुझेपछि त तपाईँ सबै तपाईँको मैले सुनिनँ भने त म कसरी जान्दछु त? जान्ने त तपाईँको जब सुन्नुहुन्छ, जब अध्ययन गर्नुहुन्छ, जब सुन्नुहुन्छ, अर्काको सुन्नुहुन्छ अनि न जान्ने हुन्छ, तपाईँको देखिन्छ सुनिन्छ अनि न जान्ने हुन्छ। नभए देख्दै नदेख्ने सबै मैले नै देखेको छु, मैले नै जानेको छु भनेपछि म भइसकेपछि राजनीतिक हुँदैन।
भनेपछि रवि लामिछानेको पार्टीमा, रवि लामिछानेको नेतृत्वमा हो यस्ता व्यक्तिहरू छन्, सबै मै हो जान्ने।
अब अघि उहाँले भनिसक्नुभयो त, एकजना तपाईँको नजाँदाखेरि होइन, एकजना नजाँदाखेरि तपाईँको चाहिँ अरूलाई पठाइदिनु न, जनमत त कदर भयो नि त। तपाईँ जानु भएन, तपाईँको चाहिँ सकियो, पार्टी नै सकियो, एकजनाको पार्टी त होइन नि भन्ने कुरो मैले त बुझेँ त। म त यहाँको राजनीति न्युज पनि हेर्दिनँ कि, किनभने तपाईँको मलाई चाहिँ त्यो उयो लाग्दैन। परन्तु म चाहिँ एक दुईवटा तपाईँको चाहिँ मोटिभेसन भिडियोहरू सुन्छु, त्यसले मलाई ऊर्जा दिन्छ होइन। यहाँको तपाईँको राजनीतिक मैले आजभन्दा 2 वर्ष अगाडि सुनेको पनि त्यही छ, खालि तपाईँको चाहिँ गलत कुरा, नेगेटिभ कुरा मात्रै तपाईँको चाहिँ डाउनलोड गर्नुभयो भने तपाईँको नेगेटिभै निस्किन्छ क्या, तपाईँसँग जे छ त्यही पोखिने हो क्या होइन। अनि यहाँ त के त भयो त भन्दाखेरि नेगेटिभको तपाईँको चाहिँ बिउ छरिदिइसकेपछि त नेगेटिभै हुने भयो नि त। त्यही भएको कारणले गर्दा मैले भन्न खोजेको के हो भने हामी युवाहरू मिल्नुपर्छ। राबी दाई पनि हो, तपाईँको दुर्गे दाई हो, हामीहरू सबैजना मिल्नुपर्छ। मिलेर अगाडि बढ्ने हो भने सम्भावना छ, नत्र भने मै हुँ तै हुँ मै हुँ तै हुँ भन्दा भन्दा यी अब बुढाकै पारा गर्ने हो भने त हामी पनि त्यही ठाउँमा त जाने भयो। त्यही भएर मिलेर जाउँ न।
र कालबाट त्यो जस्तै उहाँले भनिराख्नु भएको छ होइन, अब चुनाव आइराखेको छ, अबको चुनावमा रवि लामिछानेज्यूलाई जिताउनु पर्छ या कुनै अरू दलकै व्यक्तिलाई जिताउनु पर्छ भन्ने तपाईँको विचार के छ?
मेरो विचारमा राख्दाखेरि अघि नै मैले एउटा फेरि उहाँले हाम्रो दुर्गाजी प्रसादजीको कुराहरूमै राख्दाखेरि दुर्गा प्रसादजीले चाहिँ सारा गरिबहरूको संरक्षण गर्न चाहिँ उहाँलाई बसिरहनु भएको छ, गर्न खोज्नु भएको छ, त्यसको निम्ति सलाम पनि छ, धन्यवाद पनि छ। तर यसको निम्ति अहिले देशका प्रधानमन्त्रीज्यू प्रचण्डज्यूले के हेरेर बस्नु भएको छ, यो कुरा चाहिँ एकदमसँग एकदम नेपाली जनताले मूल्याङ्कन गर्नुपर्छ। चुनाव आयो भोट हाल्न चाहिँ जो नेताहरूले हाल्ने जो के छ त, आधार के हो, उहाँको घोषणा पत्रमा के छ त, नेपाली जनताको माझमा हाम्रो रविजीले ल्याएको घोषणापत्र के छ त, जनताको निम्ति र देशको निम्ति र अन्तर्राष्ट्रिय कानुनको निम्ति उहाँले घोषणापत्र के बनाउनु भएको छ, त्यो सार्वजनिक भएको छैन। एउटा नम्बरमा त्यो सार्वजनिक गर्नु पर्यो र जनताको मनमा त्यो परेपछि कुन चाहिँ बुँदामा चाहिँ हाम्रो हक अधिकार र यो देशको निम्ति राज्यको निम्ति नीति बनाउनु खोज्नुहुन्छ, त्यो कुरा एकदमै उहाँले गम्भीर भएर सोध्नुपर्छ रविज्यूले। उहाँले कुनै अब गल्ती गरे होला, उहाँले प्रस्ताव पनि गर्नुभएको छ, त्यो कुरालाई हामी अब स्वीकार्दछौँ। अब चाहिन्छ उहाँ जस्तो व्यक्ति, ठिक छ। एउटा
भनेपछि तपाईँले चाहिँ उहाँको विरोध गरेको होइन, जस उहाँको केही कुराहरू चाहिँ चित्त नबुझेको।
केही उहाँको विरोध गर्नुको मेरो जरुर छैन,
तर हामीले पछिल्लो समयमा 2 दिन अगाडि जुन भिडियो भाइरल भइरहेको छ, तपाईँको नामको एउटा भिडियो छ, त्यहाँनिर तपाईँको चाहिँ अलिकति भल्गारिटी हो कि कस्तो कस्तो टाइपको क्या, त्यो जुन समाजमा नपस्ने टाइपको हो कि भन्ने त्यो धेरैजनाले कमेन्ट हेरेको मार्फतबाट, यो मेरो राय होइन, आम दर्शक श्रोताको चाहिँ यो विचार रहेको छ होइन। त्यहाँनिर हेर्दाखेरि के लाग्छ भने किन कालु पाण्डेजी एउटा राजनीतिक बल टुसाउँदै भनौँ न, भर्खर भर्खर टुसो पलाउँदै गरेको व्यक्ति, यति राम्रो व्यक्तिले चाहिँ किन यसरी बोलेको होला भन्ने त्यहाँ मैले कमेन्ट हेरेँ, त्यो कमेन्टको आधारमा तपाईँलाई प्रश्न गरेको।
होइन। अब यस्तै राजनीतिक फिल्डमा एक हातले ताली एक हातले गाली पनि खाइन्छ, त्यो कुरो सबमा डराउने कुरो होइन।
भनेपछि गालीदेखि तपाईँ डराउनु हुँदैन
त्यो गाली खाएकै हामीले अब त्यो कुरालाई हामी ठुलो कुरा मान्दैनौँ।
रवि लामी।
तर जनताले के बुझ्न पऱ्यो भने कानुनी रूपमा जनताले बुझ्नु पऱ्यो। कानुन, यो देशको कानुन चलाउने, समाज चलाउने र प्रशासन चलाउने नै कानुन हो।
भनेपछि तपाईँ रवि लामिछानेको विरोधी होइन।
बिल्कुलै म विरोधी होइन,
त्यसो भए हिजोको दिनमा जुन गर्नुभयो तपाईँले माफी माग्न चाहनुहुन्छ त? सायद कतिपय दर्शकले नबुझेको हुनसक्छ, त्यो दर्शकहरूलाई।
होइन त्यो होइन। दर्शकहरूलाई अलिकति उहाँले होइन, तपाईँ दर्शकहरूले के बुझिदिनु पऱ्यो भने हिजोको दिनमा रविजीले नागरिकताको बारेमा चाहिँ म यस्तो छु भनेर चाहिँ भन्नेको दर्शकहरूले बुझेको छ नि त। कानुन बुझेको भए दर्शकहरूले चाहिँ यो कुरा कमेन्ट त्यसरी लेखिन्थेन।
हजुर,
उहाँले कानुनी रूपमा चाहिँ नबुझेको कारणले चाहिँ त्यो कमेन्टमा कहाँ आएको हो, मलाई गाली गर्नु भएको। त्यसको निम्ति फेरि पनि उहाँलाई धन्यवाद भन्न चाहन्छु।
ए अझै धन्यवाद दिनुहुन्छ तपाईँ, अझै गाली गर्नुहोस् भनेर।
उहाँले गाली अब गाली गरेर मलाई केही हुनेवाला त छैन। म त एउटा नेपालको लागि
होइन, त्यो पनि तपाईँको एउटा छ नि, नेपालमा हामी कानुनी राज्यमा छौँ, गाली र ताली आफ्नो ठाउँमा छ होइन, तर त्यही पनि हाम्रो दर्शक श्रोता भनेको भगवान् सर हामी मान्छौँ होइन। त्यो पनि उहाँ जनता, आम जनतालाई नै रुवाएर जनताको खुसीमा नै भन्नु, उहाँहरूको खुसीमा खोर्सानीको धुलो फालेर त्यो हुन्छ नि, गनाउने गनाउने अचारहरू लगेर दिएर गनाउने खानेकुरा राखेर त्यो त मजा आएन नि होइन र, एक प्रकारले हेर्ने भने त।
होइन, कसैले खुर्सानीको झोल दिन्छन्, कसैले अब के के दिन्छन्, अब यो नेताहरूको भरोसा छैन क्या देशमा।
तपाईँ एउटा भन्नुहुन्छ, तपाईँ म एउटा जनता हो भन्नुभयो होइन, तपाईँले के भन्नुभयो भने म पार्टीसँग सम्बन्ध काहीँ पनि मेरो छैन, म कुनै पनि म पार्टीसँग आबद्ध छैन भनेर भन्नुभयो। त्यसो भए तपाईँ कोदेखि परिचालित हो कि खास के हो त? यो प्रश्न अलिकति गहिरो रूपमा छ, मलाई यो मेरो प्रश्न होइन, सुन्नु न, रिसानी माफ होस्, यो मेरो प्रश्न होइन, आम दर्शक श्रोताले।
अब होइन तपाईँ होइन, अहिले सबै नेपाली जनताले के बुझ्नु भएको छ भने कुनै पनि यसरी बोल्दाखेरि, जनताको निम्ति बोल्दाखेरि, जनताको काम गर्छु र जनताको आवाज उठाउँदाखेरि के भन्दो रहेछ नि, यो कुनै पार्टीको चाहिँ एउटा झोले होला यसरी आवाज उठाएको भनेर चाहिँ उहाँले कमेन्ट गर्ने कुराहरू देखेछौँ होइन। अब हामीले बोल्नै नपाउने अधिकार हो नि छैन भने हामी त्यो पनि बोल्न खोज्दैनौँ। राजा शासनै आउने भए राजाको चाहिँ शासनै हो भने यो चुपचाप राख्ने बस्छौँ, होइन भने लोकतन्त्र छ, गणतन्त्र छ, धर्मनिरपेक्ष छ, यसको अधिकार सहितको हामीले चाहिँ एउटा भनौँ न खबरदार भनेको चाहिँ हामीले गर्नु खोजेको
अब आउँदो कार्यक्रम के रहनेछ तपाईँको?
होइन। आउँदो कार्यक्रममा त विशेष यो नेपाल देशलाई विशेष जुन यो नेपाल देशदेखि जुन दास बनेर गएको छन् हाम्रो नेपाली दाजुभाइहरू, उहाँलाई यो नेपालमा रोजगारीदेखि कल कारखानादेखि एउटा यो उद्योग कारखानादेखि सबै खोल्नको निम्ति यो सरकारमा भएका प्रत्येक नेताजीहरूले यसको आवाज उठाउनुपर्छ। होइन भने उहाँले यो कुरा सक्नुहुन्न भने यो देश पहिल्यै कुनै देशले लिन्छ कि हामीलाई कुनै एउटा भनौँ न, हाम्रो चिनको विरोध गर्छौँ, कुनै इन्डियाको विरोध गर्छौँ हामी, अनि हाम्रो देशमा
हुन्छ, हाम्रो कालुजी जस्तो हाम्रो यो कार्यक्रम धेरै लामो भइसकेको हुनाले जाँदा जाँदै अन्तिममा एउटा प्रश्न सोधेर हामी छुट्नेछौँ है त।
हजुर
ल चुरा सर, लास्टमा के भन्नु छ हजुरलाई?
मैले मेरो इन्टरभ्यू लिएको हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस्।
र कालुजीलाई चाहिँ म अलिकति गहिरो प्रश्न छ होइन, जिउँदै तपाईँले कतिजनाले चाहिँ तपाईँलाई रिप हार्दिक श्रद्धाञ्जली भन्ने कमेन्टहरू आएको छ, जिउँदै यो रिप होइन, यो हार्दिक श्रद्धाञ्जली भन्ने कमेन्ट आउँदाखेरि त्यसरी दिँदाखेरि कस्तो महसुस हुन्छ यतिखेर तपाईँलाई चाहिँ?
उहाँलाई सबैलाई धन्यवाद दिन्छु ताली बजाएर। उहाँहरूको विचार, उहाँको दिमागमा जे छ, उहाँको यो मनमा जे छ नि त्यही मात्रै निस्किने हो र सही भावना निस्किने र सही विचारले निस्किने हो भने त्यो खाले आउँदैन। मानवको भावना हुनुपर्छ, मानवको संरक्षण गर्नुपर्छ, मानव जातिलाई दोष देखाउनु भन्दा नि मानवकै संरक्षण गर्ने अभियान लाउनुपर्छ।
हस्, तपाईँको सम्पूर्ण जुन गर्न आँटिरहेको कामहरू पुरा होस्, हामी शुभकामना दिन चाहन्छौँ।
धन्यवाद, नमस्कार।